यो इन्स्ट्रुमेन्टबाट यसको थ्रुबाट हामीले हेऱ्यो भनेदेखि हामीले कपालको हरेक भित्रभित्रको जरा जरा प्लस कपालको स्याफ्टमा भित्रपट्टि भएको के के कुराहरू चाहिँ एभ्रिथिङ हामी हेर्न सक्छौँ र त्यो अनुसारले त्यसको सठिक उपचार दिएको खण्डमा मात्रै मान्छेहरूलाई राम्रो हुन सक्छ।
हजुर हजुर। विश्वका अत्यन्तै धनाढ्य व्यक्तित्वहरू पनि देख्छु, अत्यन्तै शक्तिशाली राजनीतिज्ञ पनि देख्छु, तर कतिपयको तालु नै हुन्छ। यो खानपानको कुरा गरिदिनु न डाक्टर साहब, कपाललाई मात्रै पनि बचाउनका लागि मान्छेले खानपानमा के के कुरामा ख्याल गर्नु पर्यो, 1 2 3 4 भन्दा? डाक्टर साहब, जस्तो हेयर ट्रान्सप्लान्ट गर्ने भन्छौँ नि हामी, होइन, कपाल रोप्ने, विशेषतः रोपेको कपाल कति रहन्छ?
हजुर,
अहिलेदेखि नै उहाँहरू अलि सजग भएर कपाललाई सुरक्षित राख्नुभयो भने, के के कुरामा यसलाई स्याहार गर्नुभयो भने यो कपाल रहिरहन सक्छ उहाँहरूको अलि लामो समय भनौँ न। दर्शकवृन्द नमस्कार। करिब 25 वर्षभन्दा लामो आफ्नो जीवनको अनुभव सँगालिसक्नुभएका अत्यन्तै विशेषज्ञ डर्माटोलोजिस्ट आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ सन्जु बाबु श्रेष्ठ। म डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछु। नमस्कार Doctor साहब।
thank you very much.
जस्तो मेरो यो कपाल छ, अहिले चाहिँ यहाँ रौँहरू गन्न सक्ने जस्तो भइसक्यो, तर मेरो यो कपाल साह्रै सुन्दर थियो, अति नै बाक्लो थियो, र अब अहिले बजारमा चाहिँ मैले देखिरहेको छु सयौँ थरी भनौँ न विभिन्न किसिमका तेलहरू आएका छन्, विभिन्न किसिमका प्रचारहरू देख्छु।
हजुर, हो,
म त्यतै लागौँ कि जस्तो लाग्यो एकपटक, तर मलाई लाग्यो कि होइन, त्योभन्दा पहिला म एकचोटि यसको विशेषज्ञ डाक्टरकोमा पुगेँ भने अझै राम्रो सल्लाह पाउँछु भनेर म तपाईँसँग आइरहेको छु।
राइट।
यो मेरो कपाल हेर्नुभयो भने यो मेरो अति नै राम्रो थियो र बाक्लो पनि थियो। यस्तै मेरै जस्ता समस्या भएका मान्छेहरू अहिले त्यही विज्ञापन हेरेर कतिपय त अनलाइनमा किनि नै रहनु भएको छ, त्यही लगाइरहनु भएको छ। के यो सही हो?
मान्छेहरू अहिले के गर्छ भनेदेखि कपाल झऱ्यो, झरिसकिसकेपछि अब के गर्ने त, नेक्स्ट त केही गर्नु पर्यो, आइदर साथीभाइको सरसल्लाह अथवा फ्यामिलीको कसैको सुझाव अथवा सबभन्दा अहिलेको चलिरहेको यो सामाजिक सञ्जालको ट्रेन्ड, सामाजिक सञ्जाल इन्फ्लुएन्सरहरूबाट के के प्रडक्टहरू विज्ञापन गरिरहेको छ, मेरो पहिला त यस्तो थियो, म अहिले यस्तो भएँ भनेर जुन चाहिँ भाइरल ट्रेन्डहरूले गर्दाखेरि मान्छेले आफ्नो आफ्नो कपाल बिगारिरहेको हुन्छ। यो किन भनिरहेको छु भनेदेखि कपाल झर्ने सिङ्गल रिजन हुँदैन, कपाल विभिन्न कारणले झर्न सक्छ र विभिन्न कारणमध्ये पनि कुन चाहिँ कारणले झरेको हो त्यही अनुसारको ट्रिटमेन्ट स्पेसिफिक जानेर पत्ता लगाइसकेपछि त्यसको ट्रिटमेन्ट गऱ्यो भनेदेखि बल्ल त्यो मान्छेको उपचार पनि सफल हुनसक्छ र कपाल आउन पनि सक्छ। अदरवाइज कपालको उपचार गर्दा गर्दै भाइरल तेलहरू लाउँदा लाउँदै अथवा कुनै केमिकल प्रडक्टहरू युज गर्दा गर्दै आफू चाहिँ तालु भइसकेको हुनसक्छ भनेदेखि त्यसको जुन चाहिँ पाउनुपर्ने सठिक उपचार हो त्यो पाएन भनेदेखि झन् मान्छेलाई झन् झन् गलत गलत भएर झन् झन् तालुपना बढ्दै जानु पनि सक्छ। तपाईँ मसँग आइपुग्नु भएको छ, I suppose you have come to the very right place, किनभनेदेखि कपाल सम्बन्धीको उपचार हामीले धेरै नै गर्छौँ होइन। यसमा चाहिँ तपाईँको कपालको झराइको प्रकृति यत्तिकै हेर्ने भनेदेखि यसलाई हामी एन्ड्रोजेनेटिक एलोपेसिया अथवा अर्को शब्दमा भन्दाखेरि यसलाई हामी मेल प्याटर्न बल्डनेस भन्छौँ होइन।
सतही रूपमा हेर्दा होइन?
यो प्याटर्न बल्डनेस मात्रै हो कि अरू पनि कुनै रोग छ कि भनेर हामीसँग हेर्नका लागि विभिन्न इन्स्ट्रुमेन्टहरू युज गर्छौँ हामी। त्यसको लागि चाहिँ डर्माटोस्कोप भन्छ अथवा म्याग्निफाइङ ग्लासेसहरू भन्छ। जस्तो डर्माटोस्कोप भनेको चाहिँ एउटा यस्तो खालको इन्स्ट्रुमेन्ट हो जुन चाहिँ जस्तै हामीसँग इन्स्ट्रुमेन्ट हुन्छ होइन, यो इन्स्ट्रुमेन्टबाट यसको थ्रुबाट हामीले हेऱ्यो भनेदेखि हामीले कपालको हरेक भित्रभित्रको जरा जरा प्लस कपालको स्याफ्टमा भित्रपट्टि भएको के के कुराहरू चाहिँ एभ्रिथिङ हामी हेर्न सक्छौँ र त्यो अनुसारले त्यसको सठिक उपचार दिएको खण्डमा मात्रै मान्छेहरूलाई राम्रो हुन सक्छ।
ए हजुर, हजुर हजुर। डाक्टर साहब, त्यो अब यो हेरेर जब थाहा पाइन्छ नि, यो हेरेर थाहा पाइसकेपछि उपचार गर्यो भने हामी कति प्रतिशत सुधार गर्न सक्छौँ, अथवा त्यस्तो केही सुधारको हामीले चाहिँ कुन तहसम्म चाहिँ सुधार गर्न सकौँला?
योभन्दा पनि अगाडि कसरी कुरा गरौँ भनेदेखि हामी कज के हो भनेर पत्ता लागेन।
कज के हो, कारणतिर लागौँ।
सो कपाल झर्ने विभिन्न कारणतिर पहिला पत्ता लागिसकेपछि त्यसपछि हामी ट्रिटमेन्ट पार्टमा गयो भनेदेखि ठिक हुन्छ जस्तो लाग्छ मलाई होइन। सो विभिन्न कारणमध्येमा होइन सबभन्दा पहिलो कारण त कपाल अहिले एकदम झरिरहेको छ नि होइन।
हजुर, धेरै मान्छेको झरेको देख्छु म।
पहिला पहिला हाम्रो उमेरमा कपाल बसिरहेको थियो, अहिले चाहिँ यङ एजमा बच्चैदेखि नै कपाल झर्ने समस्या सुरु भइसकेको छ। सो किन होला भनेर सोध्छु क्या यो कुरा। पोसिबली एउटा इन्भाइरोमेन्टल पल्युसन पोसिबली कज, मेबी the अब हाम्रो दैनिक लाइफस्टाइल भयो नि होइन, दैनिक लाइफस्टाइलमा हाम्रो खानपानको समस्या होइन, खानपान भयो, पल्युसनको कुराहरू आयो।
ए, खानपानले पनि समस्या गर्छ। हजुर,
खानपानमा जस्तो हामी पहिला पहिलातिर त जङ्क फुड भन्ने खासै पाइँदैन थियो नि, अहिले पाउन थालेको होइन।
पाइँदैन थियो।
सो अहिले खान थालेपछि के गर्छ बच्चाहरूले, सबै खानेकुरा भनेको जङ्क फुड, पोसिबली न्युट्रिसनको डेफिसियन्सी भयो भनेदेखि वान अफ the cause चाहिँ त्यो हुनसक्छ। सो कपाल झर्नेको सबभन्दा ठुलो कारण मध्येमा पहिलो भनेको प्रोटिन डेफिसियन्सिजहरू हुनसक्छ होइन। खानपानमा समस्या भएपछि प्रोटिन भयो, त्यसपछि मिनरल्सको समस्या हुनसक्छ, जस्तो जिङ्क डेफिसियन्सी, म्याग्नेसियमको डेफिसियन्सी, क्याल्सियम अथवा तपाईँको बायोटिनको डेफिसियन्सीहरू, भाइटामिन B12, vitamin D अथवा इभन भनौँ अरू विभिन्न किसिमको म्याक्रोन्युट्रियन्ट्सहरू, माइक्रोन्युट्रियन्ट्सको डेफिसियन्सी भने कपाल झर्न सक्छ। यो खानपानमा अलिकति राम्रो गर्नु पर्यो कपाल निकाल्नको लागि, पहिलो काम। दोस्रो झर्ने भनेको जेनेटिक्स होइन, जिनमै हुनसक्छ। अब त्यसलाई त हामी खासमा हामी भन्छौँ नि, हामी बाबा आमा त हामी चेन्ज गर्न सक्दैन भन्छौँ होइन, तर जिनले गर्दाखेरि कपाल झरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले खासै त्यस्तो केही गर्न सक्ने स्थिति हुँदैन। जुन चाहिँ हेरिडिटेरी आइरहेको हुन्छ त्यसलाई हामी केही पनि गर्न सक्दैनौँ, स्थिति सकिँदैन।
ए, उपचार गर्दा पनि अलिक केही सुरक्षित गर्न सकिएला, तर लङ टर्मसम्म सुरक्षित 100% गर्न सक्ने अवस्था हुँदैन।
किन सकिँदैन? सकिँदैन। जेनेटिक्सलाई चाहिँ हामी जिन थेरापी गर्ने भन्छ, त्यो पोसिबल अहिलेसम्म हामीसँग भएको छैन होइन।
भएन।
तर जुन चाहिँ आइरहेको हुन्छ, अब आइरहेको हर्मोनको कारणले जुन चाहिँ कपाल झरेको छ हो, त्यो पार्टमा हामीले हिट गर्ने भनेको हर्मोनलाई चाहिँ हामी यदि पहिलेदेखि नै कपाल झरिरहेको रहेछ भनेदेखि हर्मोन सप्रेसर दबाई दिएर, अथवा अहिले एफडिए अप्रुभ ड्रग्सहरू पनि धेरै आइसकेको छ, जस्तो हामी त्यसको नामै लिँदाखेरि मिनोक्सिडिलको नाम लिन्छौँ होइन, that is FDA approve drug whole over the world, that is available. Finasteride, dutasteride, hormone suppressor ड्रग्सहरू अथवा फिमेल अरू नै किसिमको ड्रग्सहरू पनि हुनसक्छ। त्यो दिएको खण्डमा चाहिँ तपाईँको यो स्टेजमा नै कपाललाई हल्ट गर्न सकिन्छ। यहाँभन्दा बढी प्रोग्रेसन नदिन, प्रोग्रेसन नहोस् भन्नको लागि हामी त्यो उपाय गर्न सक्छौँ।
नहोस्।
र इन एडिसन टु that खाने औषधि भयो, लाउने औषधि भयो, आजकल अलिकति रिजेनेरेटिभ मेडिसिन्सहरूको कुरा आउँछ होइन। रिजेनेरेटिभ मेडिसिन भनेको चाहिँ जस्तो पिआरपी भयो, जिएफसी भयो, एक्जोजम्स भयो, विभिन्न मोडालिटी आइरहेको छ क्या अहिले त धेरै थरीको ट्रिटमेन्टहरू बजारमा प्रोभाइड भइरहेको छ।
जस्तो अब खानपानको कुरा गरिदिनु न डाक्टर साहब, कपाललाई मात्रै पनि बचाउनका लागि मान्छेले खानपानमा के के कुरामा ख्याल गर्नु पर्यो 1 2 3 4 भन्दाखेरि?
त्यो कपालको हाम्रो प्रब्लम भएको छ, त्यो कम गर्नको लागि, झराइ कम गर्नको लागि सबभन्दा दिनुपर्ने भनेको प्रोटिन डाइट हो होइन, प्रोटिन। सो प्रोटिन के कहाँ पाइन्छ भन्दाखेरि माछा, मासु, अन्डा, दुध, गेडागुडी सबैमा पाइन्छ नि। हरियो सागसब्जीहरू भयो जसमा एकदम एडिक्वेट जुन चाहिँ अमाउन्ट अफ the भाइटामिन्सहरू हुन्छ त्यो भएको हुनु पऱ्यो होइन। र भाइटामिन्स कन्टेनिङ भिटामिन B12 भएको भएदेखि त्यो भए पनि राम्रो होइन। र सबभन्दा राम्रो त भिटामिन डी, भिटामिन डी पनि चाहियो एकदम कपालको लागि। यो भएको न्युट्रिसनल फ्याक्टर्सहरूमा भयो होइन। त्यही भएर आजकल कस्तो छ भनेदेखि जो मान्छे भेजिटेरियन छ, भेजिटेरियन मान्छेहरूको कपाल झरिरहेको हुन्छ, कारण प्रोटिन डेफिसियन्सी, प्रोटिन पुगेको हुँदैन। सो प्रोटिन सप्लिमेन्टेसन चाहियो। प्रोटिन कहाँबाट ल्याउने त? माइट बी अब भेजिटेरियन हो भनेदेखि पनिरबाट हुनसक्छ, गेडागुडी हुनसक्छ होइन। कहिलेकाहीँ सप्लिमेन्टेसन दिनु पनि पर्ने हुनसक्छ। र अहिले बजारमा एकदमै धेरै भइरहेको चाहिँ हामी टिलोजेन इफ्लुभियम भन्छौँ, त्यो चाहिँ स्ट्रेस इन्ड्युस हुन्छ, टेन्सन होइन, जसलाई मानसिक अथवा शारीरिकमा कुनै पनि तनाव, मानसिक तनाव छ, निन्द्राको कमी भयो, अथवा आफूलाई कुनै एकदम सकिङ न्युजहरू सुन्यो, अथवा कहिले आफूलाई बिरामी परेर रिकभर भइरहेको छ, अथवा कुनै सर्जरी गरेको पोस्ट प्रोसिज्योर भएको छ, अथवा कहिले जन्डिस भएको छ, विभिन्न बिरामी भइसकेपछिको कन्डिसन्सहरू हुन्छ नि, त्यसलाई चाहिँ हामी टेलोजेन इफ्लुभियम भन्छौँ। जस्तो प्रेग्नेन्सी भएको छ अथवा कुनै पनि भाइरल इन्फेक्सन, जस्तो कोभिडको टाइम भयङ्करै धेरै मान्छेको कपाल झरेको थियो होइन, त्यो पोस्ट कोन्भ्यालेसेन्स फेजमा मान्छेहरूको कपाल एकदम बढी मात्रामा झरिरहेको हुनसक्छ। त्यही भएर म त मेरो सजेसन चाहिँ के हुन्छ भनेदेखि यदि तपाईँलाई कपाल झर्ने समस्याबाट समस्याग्रस्त हुनुहुन्छ भनेदेखि पहिला त तपाईँको कपाल झरेको कारण पत्ता लगाउनुको लागि तपाईँ डर्मेटोलोजिस्ट अथवा छाला तथा कपाल रोग विशेषज्ञ भन्छौँ हामी होइन, छाला यौन रोग विशेषज्ञहरू कहाँ गएर एकपल्ट कन्सल्ट गर्नु पर्यो होइन। त्यो बाहिरपट्टि गएर देखाएर मात्रै भएन, कन्सल्ट गरिसकेपछि डाक्टरले एकदम थरो इक्जामिनेसन गरिसकेपछि कारण के हो त, कारण पत्ता लगाउनु पऱ्यो। Either this is vitamin deficiency, stress हो, एन्ड्रोजेनेटिक हर्मोनल हो कि जेनेटिक्स मात्रै हो कि अथवा अरू कुनै विभिन्न कुनै छालामै लाग्ने कारणले गर्दाखेरि भएको हो कि, त्यो प्रोसेसबाट हामी डर्माटोस्कोप एक्जामिनेसन गरेर हेरेर अनि त्यसपछि पत्ता लगाइसकेपछि बल्ल एलङ the ट्रिटमेन्टपट्टि लाग्यो भनेदेखि बल्ल काम लाग्ला, नत्र भनेदेखि भाइरल प्रडक्टले मात्रै भन्नु न, कुनै तेल सपोज एउटा कुनै तेलकै कुरा गरौँला अरे होइन, एकपल्ट कुनै एउटा कम्पनीको नाम लिन, तर कन्ट्रोभर्सी आएको थियो, त्यो धेरै कुराहरूमा तेल लाउने आयो, अब नाम लिनु पर्दा धेरै तेलहरू छ भाइरल प्रडक्ट्सहरूमा होइन, तर तिनीहरूले कोही कोही मान्छेको आएको छ, सबैको त आएको छैन।
तर त्यसमा के चिज हुन्छ डाक्टर साहब त्यस्तो? अब हजुरहरूले त्यो त्यस्तो भनौँ न, त्यो नामै नलिउँ, तर त्यो तेलहरूमा के चिज हुन्छ र त्यस्तो कपाल आउन सहयोग गर्छ?
होइन, तिनीहरूले के अप गरेको हुन्छ भनेदेखि त्यो हर्बल प्रडक्ट्सहरू भनेको हुन्छ, साइड इफेक्ट रहित भनेको हुन्छ होइन। तिनीहरूले विभिन्न तेलहरू राखेको, जस्तो सनफ्लावरको तेल राखेको हुन्छ, कुनै के तेल रोजमेरी ओइल बनाएको छ, कुनै आर्गन ओइल बनाएको छ, कुनै जस विभिन्न थरीको त्यो प्लान्ट एक्सट्र्याक्ट तेलहरूबाट बनाइएको तेल भनेको हुन्छ होइन।
त्यसले केही सहयोग गर्छ त त्यस्तो हो त?
कुनै कुनै पार्टमा पक्का गर्ला होइन, जस्तो रोजमेरी ओइल हेज अलिकति इफेक्ट छ, त्यसको के न के काम गर्न सक्छ, त्यस्ता प्रडक्टहरूले थोरै मात्रा काम गर्न सक्छ, अथवा कपाललाई मोइस्चराइज गर्ने काम गर्न सक्छ, कपाल ड्यामेज हुन थोरै बचाउन सक्छ, तर एज सच कपालै उमार्छ भन्ने कुरामा चाहिँ त्यति बिलिभ गर्दैन। तर म चाहिँ के फिल गर्छु भनेदेखि यदि त्यो भाइरल प्रडक्ट्सहरूको केमिकल एनालाइसिस गर्ने हो भनेदेखि पोसिबिलिटी अफ जुन चाहिँ हामी युएस एफडिए प्रडक्ट मिनोक्सिडिल भन्छौँ, मिनोक्सिडिलको सम पार्ट they have in using, तर लो कन्सन्ट्रेसनमा पोसिबिलिटी मैले चाहिँ फिल गरेको त्यही नै हुनसक्छ।
विश्वका अत्यन्तै धनाढ्य व्यक्तित्वहरू पनि देख्छु, अत्यन्तै शक्तिशाली राजनीतिज्ञ पनि देख्छु, तर कतिपयको तालु नै हुन्छ। उहाँहरूलाई चाहिँ त्यो त्यस्तो चिजले कपाल आउने भए, कपाल उमार्ने भए त त्यो अभियसली मान्छेहरूलाई त्यो प्राकृतिक रूपमा पाएको चिज त राखिराखौँ भन्ने त त्यो चाहना हुनु त स्वाभाविक हो जस्तो पनि लाग्छ। तर त्यस्तो देखिँदैन कि कतिपय राजनीतिज्ञ, अत्यन्तै शक्तिशाली राजनीतिज्ञ पनि तालु देखिन्छ, कतिपय धनाढ्य व्यक्तित्वहरूको पनि तालु देखिन्छ।
यसमा के छ भनेदेखि कपाल भनेको हाम्रो सौन्दर्य प्रसाधनको एउटा प्रशोधनको साधन भनौँ न होइन। कपाल भनेको एउटा सौन्दर्य प्रसाधनको साधन, यो नभए पनि मान्छेलाई फरक त पर्दैन होइन।
पर्दैन, तर
यो त हामीले यसले गर्दाखेरि हाम्रो ब्युटीलाई अलिकति इन्हान्स गरिराखेको मात्रै त होइन। अब कतिपय हाम्रो भनाइ थियो नि होइन, पहिला पहिला हामी के भन्छौँ, जो मान्छे तालु चिन्डे खुइले अथवा बल्ड हुन्छ होइन, त्यो मान्छे साह्रै भाग्यमानी अथवा साह्रै नै एकदम इन्टेलेक्चुअल मान्छे होला भन्न ठान्थ्यो नि होइन। तपाईँले भनेको नै छ, जस्तो अहिले यसो विचार गर्ने हो भनेदेखि अब नामै लिँदाखेरि होइन, इलोन मस्क कपाल छैन होइन, जस्तो भ्लादिमिर पुतिन हाम्रो त्यो अम्बानीको छोराहरूको भयो, इन्डियाकोहरू होइन, कसैको पनि त कपाल छैन नि त होइन। तपाईँले भने जस्तै गरेर यदि तिनीहरूले चाहेको खण्डमा त जतिसुकै संसारको कुनै प्रविधिबाट पनि कपाल निकाल्न सकिन्थ्यो होला नि त होइन। त्यसको लागि हर्मोन मैले भने जेनेटिक्समा हामी केही गर्नै सक्दैनौँ, बाँकी भएको पार्टमा ट्रिटमेन्ट गरेर हुनसक्छ भने गरिदिने हो।
सक्दैन। डाक्टर साहब, जस्तो हेयर ट्रान्सप्लान्ट गर्ने भन्छौँ नि हामी होइन, कपाल रोप्ने, विशेषतः रोपेको कपाल कति रहन्छ?
हजुर, यस्तो छ, कपाल रोप्दैमा हाम्रो कपाल पर्मानेन्टली 100% यही एरियामा बस्छ भन्ने चाहिँ हुँदैन होइन। जस्तो हामी जुन चाहिँ डोनर एरियाबाट ल्याएको कपाल यो रेसिपिएन्ट एरियामा जहाँनिर हामी कपाल रोप्छौँ, त्यो रोपेको ठाउँमा पहिला त रोप्दाखेरि कति पर्सेन्ट उम्रिने भन्ने कुराहरू भयो, त्यो उम्रिसकेको कपाल कति पर्सेन्ट बस्छ भन्ने कुराहरू भयो होइन।
ए, रोप्दा पनि कहिलेकाहीँ नउम्रिन।
रोप्दा पनि त तपाईँको 100% अब 100वटा कपाल रोपेको छ भनेदेखि 95वटा कपाल उम्रिएला अरे, अथवा बाई समहाउ बाई एक्सिडेन्ट कतै रोपेको ठाउँमा पनि झर्देला अरे होइन। त्यो विभिन्न त्यो बचाइसकिसकेपछि कपाल पनि 100% पछिसम्म बस्छ भन्ने कुरा चाहिँ सत्यता छैन। किनभनेदेखि हाम्रो कपाल त एकदम प्रोग्रेसिभ रूपमा नै झरिराखेकै हुन्छ होइन। 60, 40, 50, 40 त्यो 60 इयर्समा त धेरै नै कपाल झरिसकेको हुन्छ नि होइन, कपाल पातलो भइसकिसकेको हुन्छ। सो जुन रेसियोमा पछाडिपट्टि डोनर एरियामा झर्ने कपाल हो, त्यो कपाल चाहिँ हामीले रोपेको ठाउँमा पनि झर्न चाहिँ सक्छ। एकपल्ट रोपिसकेको कपाल पर्मानेन्टली बस्छ भन्ने कुरा चाहिँ सत्यता छैन।
कपालै बचाउनका लागि नि मान्छेहरूले कुन तहको हेरचाह चाहिँ कपाललाई गरे भने अरू सुरुबाटै यो हाम्रो भिडियो हेर्ने जो अत्यन्तै राम्रो कपाल भएको मान्छेहरू हुनुहुन्छ, अझै झरिसकेका छैन, जस्तै मेरो जस्तो भएको छैन भनौँ न होइन, जस्तै यति नभएको जो राम्रै जो छ उहाँहरूको चाहिँ नि अब अहिलेदेखि नै उहाँहरू अलि सजग भएर कपाललाई सुरक्षित राख्नुभयो भने के के कुरामा यसलाई स्याहार गर्नुभयो भने यो कपाल रहिरहन सक्छ उहाँहरूको अलि लामो समय भनौँ न?
मान्छेको जुनसुकै कुरा पनि बचाउनको लागि चाहिने कुरा भनेको सबभन्दा पहिलो कुरा स्याहार, केयर। कसरी गर्ने त अब हेयरको केयर कसरी गर्ने होइन? हामी के गर्छौँ भनेदेखि हेयरको केयर गर्ने टिप्सहरू मात्रै भन्छु म तपाईँलाई। जस्तो हामीले यत्तिका पल्युसनमा घुमिरहेको हुन्छौँ, पसिना त्यत्तिकै आइरहेको हुन्छ, हेलमेट युज गरिरहेको हुन्छ कसैले, कहिलेकाहीँ चाहिँ हामीले त्यो यत्तिका धेरै हेयर प्रडक्ट्सहरू, केमिकल्सहरू, कस्मेटिक्सहरू लगाइरहेको हुन्छ। त्यसले नेचुरली गर्ने भनेको के हो त? हाम्रो कपाललाई ड्यामेज नै गर्ने हो आखिरमा, होइन? एउटा त अनगोइङ प्रोसेस एजले गर्दाखेरि, एजिङ प्रोसेसले गर्दाखेरि पातलो भइरहेको हुन्छ, सेतो फुल्ने समस्या आइरहेको हुनसक्छ भनेदेखि बिस्तारै बिस्तारै जेनेटिक्सको कारणले अथवा अरू विभिन्न कारणले गर्दाखेरि पनि कपालहरू पातलो हुने त भइरहेकै हुन्छ नि। सो हामीले गर्नुपर्ने भनेको स्याहार सुसार कसरी गर्ने त भन्दाखेरि एभ्री अल्टरनेट डेज टु हप्ताको 2 देखि 3 पल्ट कपाल नुहाएको हुनु पर्यो, विथ राम्रो खालको स्याम्पूले नुहाउनु पर्यो, होइन? स्याम्पू पनि पर्सन टु पर्सन भ्यारी गर्न सक्छ। कोही मान्छेको ऐली कपाल छ भनेदेखि उसलाई चाहिँ अलिक कपाल त्यो चिल्लो जाने खालको स्याम्पूहरू युज गर्नु पऱ्यो भनेदेखि, कसैको ड्राई कपाल छ भनेदेखि स्याम्पूले नुहाइसकिसकेपछि कि त कन्डिसनर युज गर्नु पऱ्यो, अथवा बिफोर स्याम्पूकै कुनै एक प्रकारको तेल लगाएर half an hour to 1 hour लगाएर नुहायो भनेदेखि उसको कपाल धेरै ड्राई हुन पाउँदैन, पहिलो। र हाम्रो अर्को नराम्रो बानी के छ भनेदेखि हामी एभ्री डे कपाल नुहाउन खोज्छौँ, नुहाउनु हुँदैन खासमा। हप्ताको 2 देखि 3 पल्ट is more than enough, होइन? नुहाउँदाखेरि तातो पानी नुहाउनु भएन। तातो पानी नुहाउनु भने सकेसम्म चिसो पानीले अथवा त्यो ल्युकोम वाटर, धाराको पानीको जुन चाहिँ टेम्परेचर त्यसले मात्रै नुहाउने गर्नु पऱ्यो। नुहाउँदाखेरि स्याम्पू गर्दाखेरि एकदम माडेर नुहाउनु पनि भएन, हल्का रूपमा जसरी त्यो कपालको डिरेक्सनमा जसरी छ त्यसरी स्याम्पू गर्नु पऱ्यो अनि कपाललाई रिन्स गर्नु पऱ्यो। नुहाइसकिसकेपछि हामी मजाले एकदम हतार भएको हुन्छ, हाम्रो लाइफ स्टाइलै त्यस्तै छ होइन, हतार हुन्छ। हतारे भइसकेपछि के हुन्छ कि त हामी पुरा ब्लो ड्राई गरिरहेको हुन्छ अथवा टावलले खस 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 लगाएर पुसिरहेको हुन्छ नि, त्यो गर्नु भएन। टावलले ड्राई चाहिँ गर्ने बेटर देन तपाईँको एयर ब्लो गर्नु भन्दाखेरि। हट त गर्दै नगर्नुहोस् भन्छ, गर्ने नै हो भनेदेखि एकदम टाढो राखेर गर्नु पऱ्यो, किन हिटले गर्दाखेरि कपालहरू ड्यामेज गर्न सक्छन्। किन कपाल भनेको एक प्रकारको प्रोटिन हो, यो प्रोटिन डिनेचुरेसन भयो भने कपाल ड्यामेज, पर्मानेन्ट ड्यामेज पनि हुनसक्छ। सो एउटा नुहाउनेको तरिका भयो होइन। त्यसपछि आएर नुहाउने बित्तिकै हामीले गर्ने भनेको कम्बिङहरू गर्छौँ नि हामी, त्यो पनि नगर्ने, कम्बिङ नगर्ने होइन, बरु यसो औँलाले यसो मिलाइराखे हुन्छ। अनि हरेकपल्ट हामी के पनि गर्छौँ भनेदेखि हाम्रो बानी हुन्छ कपाल चलाइराख्ने, यसो गरिराख्ने, यसो गरिराख्ने। जतिसुकै कपाललाई बटार्यो चलाइराख्यो कपाल ब्रेकेज हुने, कपाल ड्यामेज हुने चान्सेस बढी हुन्छ। सकेसम्म ह्यान्डलिङ, त्यो म्यान ह्यान्डलिङ गर्ने काम चाहिँ कम गर्नु पऱ्यो, पहिलो कुरा। दोस्रो, अघिको पनि कुरा गरिसकेँ, खानपानमा एकदमै एकदमै ध्यान दिनु पऱ्यो। प्रोटिन डाइट हुनु पऱ्यो, lots of the vitamins and minerals हुनु पऱ्यो, ब्यालेन्स डाइट हुनु पऱ्यो, प्रशस्त मात्रामा पानीको मात्रा पुगेको हुनु पऱ्यो। अलिकति पनि घाममा देखाउन सकिन्छ भने घामले हामीलाई भिटामिन डी हुन्छ, भिटामिन डी पनि कपालको लागि असाध्यै नै युजफुल हुनसक्छ, दोस्रो कुरा। तेस्रो कुरा, अब यदि तपाईँको पहिल्यैदेखि थाहा छ कि तपाईँको फ्यामिली पोजिटिभ हिस्ट्री छ, कपाल बुवाको झरेको छ अथवा आमाको झरेको छ, मामाको झरेको छ भनेदेखि तपाईँको पनि कपाल झर्ने चान्सेस हुनसक्छ। त्यो माइन्ड मेकअप गर्नु पऱ्यो। यदि सुरुवाती स्टेजमा भनौँ न टिनदेखि नै कपाल झर्न थाल्यो अथवा अलिकति चाँडै कपाल झर्न थाल्यो भनेदेखि त्यही स्टेजमा गएर पहिलेदेखि नै कन्सल्ट गर्ने हो भनेदेखि, यदि सही उपचार पाउने हो भनेदेखि एटलिस्ट हामी हर्मोन सप्रेस गर्न सक्छौँ। सो that at least हामी के गर्न सक्छौँ भनेदेखि उसको कपाल जुन चाहिँ प्रोसेसले झरिराखेको थियो त्यसलाई डिले गरेर हामी टोटली हामी कन्ट्रोल गर्न नसकेर तर डिले गर्न सक्छौँ।
बास
हामी एउटा सर्टेन लेभलसम्म डिले गर्न सक्छौँ। त्यो औषधि खानु पनि पऱ्यो, लाउनु पनि पऱ्यो। त्यसपछि त के भयो त, आफूलाई भइरहेको कपाल त हुन्छ नि होइन। अनि त्यसपछि अर्को गर्ने भनेको चाहिँ बेला बेलामा सप्लिमेन्टहरू गरिराख्ने, खाना खाने कुराहरूमा भिटामिनको सप्लिमेन्ट जस्तो बायोटिन भयो, सेलेनियम सल्फाइडहरू भयो होइन, यो तत्त्वहरू भएको खानेकुरा खाइराख्यो भनेदेखि not only कपाल, तपाईँको नङलाई पनि धेरै मात्रामा हेल्प गर्न सक्छ।
बास बास हजुर। डाक्टर साहब, अरू केही यहाँले सजेस्ट गर्नुहुन्छ जो कपाल जोगाउन चाहनुहुन्छ, जो कपाल राम्रो बनाउन चाहनुहुन्छ, जसको कपाल पनि छैन तर उहाँलाई केही त्यस्तो सजेस्ट गर्न चाहनुहुन्छ यहाँले?
त्यो त इन्डिभिजुअल चोइस हो, कसैले त कपाल चाहिन्छ खोज्छ, कसैले चाहिँदैन भन्छ। तर इन जेनरल भन्यो भनेदेखि कपाल भएको मान्छेको व्यक्तित्व कपाल नभएको मान्छेको भन्दा अलिकति राम्रो भएको फिल भएको हुन्छ, जसले गर्दाखेरि टोपीहरूबाट अभोइड गरेर हिँड्न सकिन्छ होइन। जस्तो नेचुरली जो मान्छेको कपाल छैन त्यसलाई कपाल ल्याउने जिम्मा त हाम्रो हो होइन, हामी जसरी पनि उसको कपाल ल्याउने ट्राई त गर्न सक्छौँ नि।
आइदर ट्रान्सप्लान्ट गरेर होस् कि मेडिकल ट्रिटमेन्ट गरेर होस् कि अथवा उसलाई काउन्सिलिङ गरेर होस् कि अथवा अरू त्यो हुँदै भएन भनेदेखि अरू पनि त अप्सन छ नि त। जस्तो विगको थेरापीहरूको हामी सजेस्ट गर्नु सक्ने उपायहरू त छ होइन। यदि कोही मान्छे कपाल झरेर अथवा कपाल नभएर एकदम आफूलाई हीनताबोध भएको अथवा डिप्रेस भएको छ भनेदेखि एकपल्ट हामी छाला तथा यौन रोग अथवा कपाल प्रत्यारोपण कपाल रोग विशेषज्ञ आएर एकपल्ट देखाएर if anything can be done त्यो गरेको खण्डमा र त्यति गर्दाखेरि कस्तो कपाल रिजल्ट कहिले आउँछ कस्तो आउँछ त हेरेको खण्डमा सायद पेसेन्टहरू खुसी हुन सक्छन् कि होइन।
डिप्रेस चाहिँ भनौँ।
अथवा यदि उपचार गरेर कपाल आइहाल्यो भनेदेखि त आइहाल्यो, आएन भने पनि त नेक्स्ट अप्सन त केही त होला नि त, त्यो अरू अरू अप्सन पनि केही लाउन सकिन्छ कि।
हो।
त्यही भएर मेरो सजेसन चाहिँ के हुन्छ भनेदेखि यदि कपाल झरेको छ भनेदेखि please go to the specialist dermatologist once, have a check, thorough checkup गर्नु पऱ्यो भनेदेखि त्यो डर्माटोस्कोप चेक पनि गर्नुहोस्, ब्लड टेस्ट गर्नु पऱ्यो भने गर्नुहोस्। डाक्टरले सबै कुरा हेरिसकिसकेपछि त्योलाई टार्गेट गरेर उपचार गरेको खण्डमा सायद मान्छेको कपालहरू आउन सक्छ। अनलाइक कुनै भाइरल प्रडक्टहरू बजारमा देखाइएको प्रडक्टहरू युज गर्दैमा कपाल आउँछ भन्ने कुरामा चाहिँ म त्यति धेरै आश्वस्त पनि छैन, विश्वास पनि गर्दिनँ।
डाक्टर साहब, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आज हामीले विशेष गरी कपाललाई कसरी जोगाउने अथवा कपाललाई कसरी सुरक्षित राख्ने अथवा कपाल झरिसकेका छ भने त्यसको उपायहरू के हुन सक्छन् र यसका कारणहरू के हुन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र सन्जु डाक्टर साहबले हामीलाई अत्यन्तै राम्रोसँग यो कुरा बताइसक्नु भएको छ र हामी विशेषतः यस्ता विभिन्न जानकारीमूलक सामग्रीसहित तपाईँहरूको बिचमा निरन्तर उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।